नमस्कार। आज पनि यस नेपाली भाषा व्याकरण युट्युब च्यानलमा म प्रकाश भट्टराई हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हामी केही दिन अगाडिदेखि नै नेपाली भाषामा पढाइ र लेखाइ सिपलाई कसरी विकास गर्न सक्छौँ भन्ने कुराको छलफलमा थियौँ र आज त्यसैको अन्तिम भागको रूपमा म यहाँहरू समक्ष केही कुराहरू राख्न जाँदैछु र आजको कक्षा भने बुझाइ भन्दा पनि अभ्याससँग सम्बन्धित हुनेछ। अन्त्यसम्म अवश्य हेर्नुहोला। हामीले पढाइ र लेखाइ सिप विकास गर्नको लागि धेरै त्यस्ता शब्दहरू पढ्न लेख्न सिक्दै आइरहेका छौँ। आज भने वसँगको संयुक्त अक्षर, यसलाई म धेरै समय लिँदिनँ। क्व, ख्व, ग्व, घ, ङ, च्व, छ्व, ज्व, झ्व, व, ट्व, ठ्व, ड्व, ढ्व, ड्व, त्व, थ्व, द्व। अब यो द्वको चाहिँ मैले दुईटै कुरा दिएको छु, आदि द र व लेख्नु र दका मुनि व लेख्नु, यो दुईटै अवस्था अनुसार नै फरक पर्ने भएको हुनाले यसलाई तपाईहरुले नबिर्सिनु होला। ध्व, न्व, प्व, फ्व, ब्व, भ्व, म्व, युव, र्य, ल्व, व, स्व, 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 व, छ्व, त्र, ज्ञ। यसरी यहाँ भएका शब्दमध्ये कतिपय कुराहरू हामी प्रयोग नै गर्दैनौँ अथवा हाम्रो नेपाली भाषामा ती प्रयोगको लेभलमा नै छैनन्। हामीहरू सीमित शब्दहरू, हामीले जति पनि नेपाली भाषामा प्रयोग गरिरहेका छौँ ती सीमित शब्दहरू छन्। त्यसमै केही अब उच्चारणको लागि वसँग जोडिएका वर्णहरूको संयुक्त वर्ण, जस्तो क्वाप्प, क्वा भयो है, क र वको आदि क र व भयो भने क्व हुन्छ, अनि हामीले क्वाप्प खानुभन्दा ग्वाम्म, च्वाट्ट, च्वाट्ट चुडिनु भन्दाखेरि आदि च अनि व, आदि ग अनि व, ग्वाम्म, ख्वाक्क, ख्वाल्ल, ख्वाल्ल, ख्वाल्ल। त्यस्तै स्वामी, स्वाद, स्वाद, स्वर्ण, प्वाक्क, प्वाक्क, आदि प अनि वा, प्वाक्क। अब हामीले यो किन अहिले अभ्यास गर्दैछौँ? सानो जसले 8 कक्षामा पढ्यो र पनि उसले आधा अक्षर अथवा यी चाहिँ संयुक्त वर्ण हुन्, यता संयुक्त रूपमा उच्चारण हुन्छन् भन्ने कुरा हामीले बुझाएनौँ भने क वा क भन्ने खालका अथवा प वा क भन्ने, प वा क क भनेर उच्चारण गर्नेको हामी पाउँछौँ, प्रशस्तै पाउँछौँ उदाहरण। त्यसकारणले यो संयुक्त वर्णहरू उच्चारण गर्न बारम्बार अभ्यास गराउनुपर्छ। स्वामी, द्वार, द्वारा, स्वतन्त्र आदि स अनि व, स्वतन्त्र, स्वाहा, विश्व, विश्व। मैले अगाडि पनि आधा अक्षरको केसमा यी सबै कुरा गरिसकेको हुनाले यसलाई अलिकति चाँडो नै बढाएँ। अब अगाडि छ, योभन्दा अगाडि हाम्रो छ दोस्रो पाठ क्ल, लसँगको संयुक्त वर्ण, लसँग क्ल, क्ल, ख्ल, ग्ल, घ्ल, ङ्ल, च्ल, छ्ल, ज्ल, झ्ल, ल, ट्ल, ठ्ल, ढ्ल, ढ्ल, ङ्ल, त्ल, थ्ल, द्ल, ध्ल, ङ्ल, प्ल, फ्ल, ब्ल, भ्ल, म्ल, ल, ऋल, ल, व्ल, स्ल, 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 ल, छ्ल, त्र, ज्ञ। अब यसमा भने यी संयुक्त वर्णहरू सबै वर्णहरू हामी त्यस्तो मजाले प्रयोग गर्दैनौँ, जति प्रयोग गर्छौँ त्यसलाई शुद्धसँग प्रयोग गर्न सिक्नुपर्छ। जस्तो गसँग लो, अग्लो, सग्लो, नाम्लो, तल्लो, प्लेट, स्लेट, नाम्लो, सग्ला, यस्ता विविध शब्दहरू छन्। यस्ता विविध शब्दहरू लागेका अब यहाँ कुरा गर्न छुटेको भनेको एउटा रिकार लागेको कुरा हो। जस्तो कमा रिकार लाग्यो भने क्री हुन्छ। कमा हामीले कुनै एउटा कलाई कमा रिकार लाग्यो भने के हुन्छ भन्ने कुरालाई अलिकति छुटाएका छौँ अगाडि, त्यसलाई अलिकति अभ्यासको पाटोमा जोडेर हेर्छौँ। र अब उच्चारणतिर अथवा त्यस्ता शब्दहरूको उच्चारणतर्फ शब्दहरू केलाउनेतर्फ लागौँ।
शुद्धसँग उच्चारण सिकौँ र यी शब्दहरूलाई लेख्दै र पढ्दै गर्न घरमा सिक्यौँ भने हामीले लगभग कक्षा 10सम्म हामीलाई बारम्बार नेपालीमा प्रयोग गरिराख्नुपर्ने कठिन शब्दहरू भनेका संयुक्त वर्ण मिसिएका, ह्रस्व दीर्घ भएका अथवा त्यस्ता खालका कुराहरू मैले यहाँ धेरै शब्दहरू छनौट गरेर राखेको छु। यो सबै कुरा अभ्यास गर्दाखेरि धेरै लामो समय हुनसक्छ। म सर पढ्दै जान्छु, तपाईँहरू पनि अभ्यास गर्दै जानुहोला। जीविका, विविध, अङ्ग्रेजी, प्रदर्शक, वातावरण, शिक्षिका, पञ्चबुद्ध, यो दका मुनि ध हुन्छ, ध नै लेख्नुपर्छ। विभिन्न, विश्लेषण, विज्ञान, शीर्षक, चिन्तनशील, यो शील हामीले जहाँ जोडे पनि दीर्घ लेख्नुपर्छ किनभने यो संस्कृतबाट नै शील दीर्घै भएर आउँछ। जीवित, यो जीविका, जीवित, यसरी जीवी आएपछि यो परिवेशमा हुन्छ, यो स्थितिमा हुन्छ भन्ने कुरा पनि हामीहरूले मनन गर्नै पर्छ। यो किनभने यो कुरा थाहा भयो भने हामीहरूलाई शुद्ध शब्द छान्न भने धेरै सहज हुन्छ, हामी धेरै त्यसलाई सहज रूपमा प्रयोग गर्न सक्छौँ। अभिलाषा, व्यवहार, आशय, विशेषता, यो स र अगाडिको स र पछाडिको समा सम्बन्ध हुन्छ। यो तत्सम शब्दमा चाहिँ विशेष गरेर दुईटा स सँगै आयो भने पहिलो स मोटो स र पछाडिको स चाहिँ अरू कुनै स हुनसक्छ र त्यसमा पनि विशेष त पेट चिरेकै स ज्यादा लेख्छौँ, जसलाई हामी मूर्धन्य भन्छौँ। प्रतिनिधि, सङ्कीर्ण, किर्ण, यो तत्सम शब्दमा यदि पछाडिपट्टि र जनित रेफ छ भने अगाडिको अक्षर दीर्घ हुन्छ, यसलाई पनि विचार गर्नुपर्छ। जस्तो सूर्य लेख्दाखेरि हामी किन सु दीर्घ लेख्छौँ भन्दा पछाडिपट्टिको रेफ भएको कारणले हो नि त सूर्य। त्यसरी नै प्रशोधन, निरङ्कुश, सङ्घर्ष, विषयवस्तु, सहरीकरण, करणभन्दा अगाडिको शब्द जहिले पनि मात्रा जहिले पनि दीर्घ हुन्छ, अगाडिको मात्रा जहिले पनि दीर्घ हुन्छ, विचार पुर्याउनु होला। संसद, यो चाहिँ अब तत्सम शब्द नभएर अन्यत्र शब्द भएको हुनाले यो दुइटै स पातलो स भयो। सस्वर, सङ्ग्रहालय, प्राविधिक, सांस्कृतिक, मांसाहारी, भूपरिवेष्टित, व्यावहारिक, इक लास्टमा इक इत आएपछि जहिले पनि ह्रस्व हुन्छ। धर्मावलम्बी, अविश्वास, महाकाली, संक्षेप, नीति, यो नीति पनि जहिले पनि सुरुको दीर्घ अन्तिमको ह्रस्व हुने हो। अवस्था, प्रगतिशील, अघि नै शील भनिहालेँ, शील जहिले पनि हामी दीर्घ लेख्छौँ। परिस्थिति, जलविद्युत, समिति, अब विद्युत भन्दाखेरि द र यको संयुक्त रूप नबिर्सनु होला यो पनि। समिति, अवसर, सामाजिक, सर्वोत्कृष्ट, भूमण्डल, भू तत्सम शब्दका जति पनि भू छन् ती सबै भूदीर्घ लेखिन्छन्। अतिथि, शोषण, संसार, कञ्चन, यसै गरी ब्रह्मचारी, शक्तिशाली, सर्वोपरि, विभूषित, बालमैत्री, अविस्मरणीय, पञ्चामृत, पाञ्चाल। अब यो पञ्चम वर्णको कुरा मैले सिकाइसकेको छु। चको अगाडि भएर य भयो, यहाँ पनि चको अगाडि भएर य भयो। व्यक्ति, समावेशी, विश्वशान्ति, आदिकवि, स्वाभिमान, ग्रन्थचित्र, शिशु, गुरुकुल, सिंहासन, अधिवेशन, विदेश, निवारण, पञ्चवर्षीय, संसद। यो इय आयो भने चाहिँ दीर्घ हुन्छ, अन्तिमको इकार इय, किनभने यो इकार भयो अनि यो आयो भने दीर्घ हुने हो। संवाद, निर्जीव, शारीरिक, वातावरण, सजाय, विशेषण, विद्या, परीक्षण, परीक्षा, परीक्षण दीर्घ हुन्छ। अभिलेख, अभिलेख, ईश्वर, अभिलेख, ईश्वर, चित्रकला, व्यवस्था, मृत्यु, मञ्जुश्री। अब मृत्यु यो पनि रिकार, अब यही नै हो रिकार। यसलाई हामीले मृत्यु लेख्दाखेरि अब मलाई खुट्टा काटेर इकार दिने कि मृ लेख्ने भन्दा यो तत्सम शब्दमा चाहिँ प्राय हामीले शब्दहरू अभ्यास गरेर नै जान्नुपर्छ। मञ्जुश्री, दीपावली, सत्यवादी, प्रदर्शक, मनुष्य, सामग्री, मातृभूमि, सयपत्री। अब यो पनि भूमि भएकै कारणले अघि नै भनिहालेँ मैले, तत्समको भू जहिले पनि दीर्घ हुन्छ। भूमि, मातृभूमि, सयपत्री, यी शब्दहरू भए हामीले अभ्यास गर्न सक्ने शब्दहरू। अब हेरौँ त्यसरी नै अरू सशर्त, संक्षिप्त, बन्दोबस्त, सशक्त, विकिरण। अब यो चाहिँ करण लागेको होइन, यो चाहिँ किरण भएको हुनाले ह्रस्व छ। नीति, अगाडि नै हामीले नीतिको बारेमा त पढिसकेको छौँ। बुद्धिजीवी, जातीय, समावेशीकरण, करणको अगाडि यहाँ चाहिँ अब यो इकार करणको अगाडि भएको हुनाले दीर्घ भयो। पञ्चतत्व, निर्भीकता, सङ्कोच, जीवनी, अवशेष, विकृति, विश्वविद्यालय, पञ्चेन्द्रिय, इय भएको आएको हुनाले यो दीर्घ भयो। वक्तित्व कला, सारांश, पञ्चकन्या, पिशाच नीति, नीति जहिले ह्रस्व र दीर्घ र ह्रस्व हुन्छ, अगाडि नै पढिसक्यौँ। पञ्चगव्य, विधि मुताबिक, प्रतिलिपि, सम्बन्धन, सुशासन, पण्डित, सङ्कल्प, सञ्चयकोष, तिथिमिति, दीर्घजीवी। यो दीर्घको जहिले पनि दीर्घ हुन्छ, दीर्घको दि जहिले दीर्घ नै हुन्छ यो कुरा। र यो शब्द एसईमा प्राय सोधिरहेको हुन्छ किनभने यो सबै दीर्घ हुने शब्द हो, त्यसकारणले यो तिथिमिति सबै ह्रस्व हुने शब्द भयो, दीर्घजीवी सबै दीर्घ हुने शब्द भयो। यस्ता शब्द सोधिरहेको हुन्छ, हामीले विचार पुर्याइराख्नुपर्छ। षट्कोण, पञ्चम वर्ण, स्थानीय, परिपूर्ण, निर्देशिक, राजनीतिक, बन्धुबान्धव। अब हामी आज यो अभ्यास गरिसकेपछि अन्तिममा विराम मात्राहरूको बारेमा पनि अलिकति, हुन त हामीहरूलाई मात्रामा त्यत्रो धेरै समस्या त छैन, तर पनि हामीहरूले विशेष गरेर प्रयोग गर्ने, हामीसँग लगभग 20-25 को मात्रामा मात्राहरूको हामीले दिने यो अ आ इ भनेको ऐकार ओकारदेखि बाहेकका अन्य मात्रा तथा चिन्हहरू छन्। त्यसमध्ये यहाँ केहीको छोटो परिचय दिएको छ। पूर्णविराम बुझ्नुहुन्छ, वाक्य जब पूर्ण भयो अब यही वाक्यमा चाहिँ अरू कुरा छैन भनेपछि पूर्णविराम दिइन्छ। यसलाई अङ्ग्रेजीमा फुल स्टप पनि भन्ने गरिन्छ। अब तर फुल स्टप भन्नाले अङ्ग्रेजीमा चाहिँ थोप्लो मात्रै दिइन्छ। अल्पविराम भनेको कमा हो, हामी अल्पविराम भन्दैनौँ, हामी अङ्ग्रेजीकै शब्द मन पराउँछौँ र प्राय कमा भन्छौँ। यो चाहिँ वाक्यका पद तथा पदावलीहरूको छोटो विश्राम भन्ने बुझाउनुपर्छ। अर्धविराम भनेको चाहिँ अब यो अल्पविरामभन्दा ठुलो तर पूर्णविरामभन्दा सानो विराम हो अर्धविराम। माथि थोप्लो हुन्छ, मुनि कमै जस्तो दिएको हुन्छ, यसलाई अर्धविराम भन्छौँ। यो चाहिँ अर्धविराम चाहिँ लगभग अल्पविरामभन्दा अलिक कठिनाइको अवस्थामा तथा कुनै कुरा स्पष्ट नभएको र त्यही कुरालाई अझै व्याख्या गरिँदैछ पछाडिपट्टि भने पूर्णविराम नदिएर अल्पविराम दिने गरिन्छ। जस्तो तपाईँले केही भन्नुभयो, अब त्यसको उदाहरण दिनुपर्ने भयो भने त्यहाँ अल्पविराम दिएर उदाहरण दिन सकिन्छ, यस्तो यस्तो हुन्छन् जस्तै भनेर अर्धविराम दिएर यो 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 कुरा हो भन्न सकिन्छ, किनभने कि अगाडिको कुरालाई नै सहयोग पुर्याउन लेखिने कुरा हो नि त, त्यस्तो केसमा अर्धविराम दिइन्छ। प्रश्नवाचक प्रश्न जनाउन दिने हो। उद्गार चिन्ह, यो भनेको विस्मय सूचक चिन्ह हो। उद्गार भन्नाले विस्मयादिबोधक जनित शब्दमा दिने कुरो बुझ्नुहुन्छ र विस्मयादिबोधक पढ्नु भएको छ प्राय। अब विस्मयादिबोधकको जानकारी यही चिन्हले हामीलाई दिन्छ। योजक चिन्ह, योजक चिन्ह भन्नाले दुईटा शब्दहरू बिच जोड्ने हो। जस्तो ससाना दुःख सुख लेख्दाखेरि हामीले बिचमा जुन धर्को दिन्छौँ त्यसलाई योजक भन्छौँ। त्यही धर्को अलिकति लामो यहीँ हेरिराख्नु भएको छ, अलिकति लामो भयो भने अब यो लामो हुनुको कारण के हो भन्दा यो निर्देशक चिन्हको रूपमा आएको छ लामो भएर भने यो योजक चिन्हको रूपमा आएको छ छोटो भएर। उद्धरण चिन्ह भनेको हाम्रो अङ्ग्रेजीमा इन्भर्टेड भन्छौँ हामी, इन्भर्टेड माथिबाट छोप्ने कमा हो यो इन्भर्टेड कमा, यसलाई हामी उद्धरण भन्छौँ। यो एकोहोरो र दोहोरो भन्छौँ, यो एकोहोरो तथा युगल पनि भन्ने गरिन्छ। अब एकल उदाहरणले चाहिँ कविको नाम अथवा कुनै विशेष कुरा अथवा कुनैको विशेष स्थितिमा एउटा शब्द एउटा कुरालाई मात्रै जनित जनाउने, कुनै मान्छेको नामलाई गर्ने अथवा उसको उपनामलाई अलिकति हामीले त्यसलाई अलिकति अगाडि ल्याउन खोजेको हो भने उदाहरण दिइन्छ एकल। दोहोरो चाहिँ प्राय मान्छेको भनाइलाई जस्ताको तस्तै प्रस्तुत गर्दाखेरि दोहोरो उदाहरण प्रयोग गर्छौँ। कोष्ठक चिन्ह बुझ्नुहुन्छ, कोष्ठक हामीहरूले विशेष परिस्थितिमा कोष्ठक दिन्छौँ, जसलाई छुट्टै लेख्नु छ अथवा जसलाई छुट्याएर लेख्नु छ भने त्यसलाई कोष्ठक दिन्छौँ। निर्देशन चिन्ह चाहिँ अब यो मैले अगाडि पनि भनिसकेँ, यो निर्देशन भयो, यो र यो दुईटा मिसेर यो बनेको छ। अब यसलाई विसर्ग कुन अवस्थामा हुन्छ, निर्देशन कुन अवस्थामा हुन्छ भन्ने कुरा पनि हामीले अगाडि सिकिसकेको छ। शब्दसँगै सँगै टाँसिएर आयो भने विसर्ग मान्ने, शब्दभन्दा स्पेस पछाडि आयो भने त्यसले निर्देशनकै काम गरेको हुन्छ। तिर्यक भनेको चाहिँ अब विकल्प बोधक भन्ने कुरा बुझ्नुपर्छ। तिर्यक भनेको विकल्प बोधक हो। यसले चाहिँ हामीले कुनै यो अथवा त्यो भन्ने अवसरमा राम अथवा श्याम भनेको ठाउँमा त्यो अथवाको काम गर्छ यसले चाहिँ स्ल्यास दिएर, त्यो चाहिँ तिर्यक भयो, विकल्पको रूपमा प्रयोग हुन सक्नेलाई।
जस्तो जल पानी भन्यो भने जल पानीलाई स्ल्यास दिएर मान्छेको अति आवश्यक कुरा हो भन्न सकियो नि त। त्यहाँ त्यो जल भन्नु र पानी भन्नु त्यो एउटै कुरा भएको हुनाले दुइटै लेखियो भने त्यहाँ बिचमा तिर्यक चिन्ह दिइन्छ, त्यस्तोमा उदाहरण दिइँदैन। अब संक्षेप भनेको छ, अब यहाँ संक्षेप चिन्ह नै देखिँदैन, देखिन चाहिँ अब यो एउटा थोप्लो मात्रै भएको हुनाले यो एकदमै यहाँ नदेखिएको हो। यसलाई बढाएर अलिक ठुलो बनाएर चाहिँ कलर गरेपछि देखिन्छ। यो छोटकरी जनाउने शब्द हो, यसले छोटकरी जनाउँछ, संक्षेप जनाउँछ। कुनै पनि शब्दको सानो रूप अथवा त्यसको जिल्ला शिक्षा कार्यालयलाई जीसीका लेख्नु पर्यो भने थोप्लो दिइन्छ। यसको चाहिँ संक्षेप सूचक भन्छ, छोटकरी रूप बजाउने पनि भनिन्छ। अब काठमाडौँ महानगरपालिका भन्दा काठमाडौँ महानगरपालिका का मा पा भन्ने जसरी नै हामी संक्षेप चिन्ह दिन्छौँ। हस्त यो यी तिन चारवटा कक्षाबाट चार पाँचवटा कक्षा भए जसमा तपाईँले पढाइ र लेखाइसँगका सिपहरूलाई विकास गर्नको लागि सहयोग पुर्याउनको लागि बनाइएको थियो। पक्कै पनि घरमा मेहनत गर्दै हुनुहुन्छ होला, गर्नुहुन्छ होला भन्ने पूर्ण विश्वास छ मलाई पनि। अझै पनि यो कुरा चाहिँ अलिकति अपूर्ण भयो, यो कुरा चाहिँ थप गरिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ भने कृपया कमेन्ट गर्नुहोला। र मलाई केही साथीहरूले यो ह्रस्व दीर्घको नियमहरू अहिलेको चलेको नियमको बारेमा पनि बनाउँदा ठिक हुन्थ्यो भनिराख्नु भएको छ। अब त्यसमा पनि त्यही कुरो सरसर्ती यहाँ जुन इन्टरनेटमा पाइन्छ त्यही ल्याएर सुनाउँदा त्यस्तो राम्रो हुँदैन। त्यसको लागि केही एक्सर्साइज गरेर म त्यसलाई चाँडै नै लिएर आउनेछु। अबको अर्को कक्षामा भने हामी पाठ योजना कसरी बनाउन सक्छौँ भन्ने कुरामा म यही स्तरीय नै कक्षा लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।